राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टीको प्रधानमन्त्रीलाई फिर्ता बोलाउनका लागि आह्वान गर्ने। म नहेन्द्र खड्का, राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष र अखिल नेपाल सुकुम्बासी सङ्घको फ्र्याक्सन इन्चार्जको रूपमा रहेको छु। आज चाहिँ हामीले देशभरि
Extreme Energy Drink.
अहिले सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको छ। एकातिर सरकारले चाहिँ यो सम्बन्धी कुनै निर्णय भएको छैन भनेको छ भने अर्कोतिर सेनालाई नै फिल्डमा उतारेर व्यापक रूपमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ सशस्त्र प्रहरी, दङ्गा प्रहरीहरू समेतलाई फिल्डमा उतारेर जनतालाई आतङ्कित र त्रसित बनाउँदै जनताका घर बस्तीहरू खाली गराइएको छ। त्यसको विरोध स्वरूप यो चाहिँ हाम्रो देशको संविधानले दिएका हकहरू, भूमि सम्बन्धी हक, आवासको हक, दलितको हक, यी चिजहरूको उल्लङ्घन भएको हुनाले त्यसको विरोध गर्नका लागि र यसो हुँदाखेरि देशैभरि अहिले करिब करिब चाहिँ म राष्ट्रिय भूमि आयोगको उपाध्यक्ष हुँदा नै करिब 14 लाख परिवारले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीको रूपमा निवेदन दर्ता गराएका थिए। ती सबै 12 लाखभन्दा धेरै तिनीहरूको अहिलेसम्म डाटा इन्ट्री नै भएको छ। ती सबैमाथि यसरी नै डोजर लाग्ने हो भने नेपाल एउटा ठुलो रूपमा जनधनको क्षति हुने स्थितिमा जान्छ, जनताको चाहिँ विद्रोहले एउटा चाहिँ विस्फोटक रूप लिने स्थिति बन्न सक्छ र यो देश एउटा अर्कै स्थितिमा पुग्न सक्छ। जनता ठुलो रूपमा चाहिँ अन्यायको शिकार हुन्छ। त्यस कारणले देशभरका जनतालाई सङ्गठित गर्दै यो कानुन विपरीत, संविधान विपरीत कदम रोक्नका लागि आह्वान गर्न आज अखिल नेपाल सुकुम्बासी सङ्घको आह्वानमा सङ्घर्षको कार्यक्रम घोषणा गर्ने कार्यक्रम थियो र आज चाहिँ 4 चरणका सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिएको छ। यसलाई सहयोग गर्नलाई देशभरका भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी, सबै राजनैतिक दलहरू, सङ्घ संस्थाहरू र सबै सञ्चारकर्मी मित्रहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। यो 4 चरणको सङ्घर्षहरूमध्ये चाहिँ पहिलो चरणमा नेपाली कम्युनिस्ट पार्टी र विभिन्न राजनैतिक दलसँग सम्बद्ध सुकुम्बासी सङ्गठन अनि जनवर्गीय सङ्गठनहरूको बीचमा तालमेल गर्ने, कोअर्डिनेसन गर्ने, सुकुम्बासी सङ्गठनको भेला बैठकहरू गर्ने र सङ्घर्ष समितिहरू तयार गर्ने पहिलो चरण छ। दोस्रो त्यही चरणमा चाहिँ आज र भोलि, भोलि र पर्सि नै सबै निर्वाचन क्षेत्रको प्रत्यक्ष र समानुपातिक सांसदहरू, प्रदेश सांसदहरू, स्थानीय तहको मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतहरूलाई, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृतहरूलाई फोनबाट, मोबाइलबाट एसएमएस गरेर चाहिँ उनीहरूले निर्वाचित हुँदा गरेका बाचा नबिर्सन र अहिले सरकारले गरेको गलत काम रोक्नका लागि शिष्ट भाषामा विनम्रतापूर्वक चाहिँ उहाँहरूलाई अनुरोध गर्ने कुरा पहिलो चरणको चाहिँ क्याम्पेन छ। दोस्रो चरणमा विभिन्न राजनैतिक दलसँग सम्बन्धित सङ्गठनहरूलाई एकताबद्ध गर्दै आफ्नो पार्टीमै रहेर पनि सबै पार्टीका सङ्घ सङ्गठनहरू यहाँ आएर सङ्घर्ष गर्ने, त्यसलाई चरणबद्ध रूपमा अगाडि बढाउने कुरा छ। तेस्रो चरणमा चाहिँ यदि गर्दा पनि सरकारले सुनेन भने राइट टु रिकलको रूपमा पत्रकार सम्मेलन गरेर काठमाडौँबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पार्टीको प्रधानमन्त्रीलाई फिर्ता बोलाउनका लागि आह्वान गर्ने कुरा छ र त्यो सँगै चाहिँ एक दिन मेची महाकाली हाइवे चाहिँ बन्द गर्ने, चाहिँ राजमार्ग बन्द गर्ने अभियान छ। त्यसपछि पनि सरकार अगाडि बढी नै रह्यो भने देशभरि प्रधानमन्त्री बालेन शाह र चाहिँ सबै निर्वाचन क्षेत्रका सांसदहरूलाई फिर्ता बोलाउनका लागि राइट टु रिकल अन्तर्गत हस्ताक्षर अभियान सञ्चालन गर्ने र देशव्यापी रूपमा आमहडताल गर्ने कार्यक्रम अहिलेलाई चाहिँ घोषणा गरिएको छ।